नमस्ते, बीएलसँग बालबालिका कार्यक्रम अन्तर्गत म प्रस्तुता रमा कार्की। सधैँ चाहिँ आज मैले कार्यक्रमलाई अगाडि सार्नको लागि एकजना जेनजेड समूहको भाइलाई प्रस्तुत गर्न लागेको छु र यो समय सापेक्ष पनि होला जस्तो मलाई लागिरहेको छ। र यही बीचमा चाहिँ उहाँ चाहिँ अपाङ्गता भएको यो कम्प्लेक्स डिसेबिलिटी हैन, यो सेरेब्रल पाल्सीको एउटा चाहिँ क्वालिटी लाइफमा चाहिँ आफूलाई एउटा यो ब्याचलर स्नातक सकिसके र एउटा यो लोकसेवाको तयारी पनि गर्दै हुनुहुन्छ। उहाँलाई नै आजको कार्यक्रममा मैले सम्मानसहित यो बीएलसँग बालबालिकाको कार्यक्रममा यहाँ स्टुडियोमा आमन्त्रण गरेको छु र उहाँलाई हामी चाहिँ आदर सत्कारको सहित चाहिँ यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। नमस्ते दिनेश, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु म्याम।
अहिले के गरिरहनु भएको छ?
म चाहिँ अहिले मेरो ब्याचलर सकिसक्यो।
हजुर
अब पहिला चाहिँ इन्टर्नसिपहरू गर्थेँ, अहिले चाहिँ लोकसेवाको तयारी गरिरहेको छु।
हजुर, ओके। भनेपछि देशमै बसेर केही गर्ने भन्ने तपाईँको सोच,
अब पढ्न पायो भने चाहिँ मास्टर्सको लागि चाहिँ बाहिर ट्राई गर्छु, नत्र नि देशभित्र अब पनि खोज्छु।
देशभित्रै अपर्च्युनिटी खोज्नुहुन्छ होइन? जस्तो हामीले अघि अलिकति पनि इन्फर्मल अफ the set चाहिँ हामीले अलिकति कन्भर्सेसन गऱ्यौँ होइन?
हजुर,
तपाईँ चाहिँ जन्मिनु भएको चाहिँ
मेरो घर चाहिँ अर्घाखाँची।
अर्घाखाँची, अनि के कारणले गर्दाखेरि तपाईँ चाहिँ काठमाडौँमा आउनुभयो अनि यहाँ खगेन्द्र नवजीवन केन्द्रभित्र रहेको संस्था एसओएस बालग्राममा चाहिँ आफ्नो परिवारसँग छुटेर आउनु पर्यो त?
जस्तै अब कसैलाई पनि त आफ्नो परिवारसँग छुट्टिन त मन लाग्दैन, बट सबैको सिनेरियो त डिफ्रेन्ट हुन्छ नि त। जस्तै नेपाल हो नि त, यो नेपालमा चाहिँ सबै तरिकाको समान डेभलपमेन्ट त भएको छैन।
ओहो ओहो
समान डेभलपमेन्ट भए पनि पिपल विथ डिसेबिलिटीको लागि त त्यहाँ इन्भाइरोमेन्टै छैन भन्दा पनि त हुन्छ नि त।
हो
अब हामीले भन्ने बेला राइट्स इक्वालिटीको कुरा गर्छौँ, तर समान तरिकाको कोही पनि छैन नि त। अब म गाउँमै भइदिएको भए मेरो यति ग्रोथ पनि हुन्थेन होला।
ओहो
अब मेरो प्यारेन्ट्सलाई नचाहँदा नचाहँदै पनि म काठमाडौँ चाहिँ आउनु पऱ्यो नि त मेरो डिसेबिलिटीको कारणले, किनकि म त्यहाँ भइदिएको भए मैले पढ्न पाउने सिनेरियो एकदम कम थियो। ल मैले अब सित्तैमा उनीहरूले पढाइदिएला अरे, तर त्यहाँ म स्कुलसम्म पुग्ने इन्भाइरोमेन्टै नभएपछि अब त्यो त्यहाँ पढेर म सर्भाइभ हुनै सकिनँ।
ओहो
त्यही भएर चाहिँ अब मेरो बुवा मम्मीहरूले चाहिँ अब यहाँ चाहिँ अब काठमाडौँ चाहिँ मैले ल्याउनु भयो। अब काठमाडौँ ल्याए पनि त अब कहाँ राख्ने भन्नु उहाँहरूलाई दोधार थियो कि उहाँहरूले चाहिँ अब किनकि हाम्रो सङ्घ संस्थाहरू त धेरै छन्, तर कसले राम्रो काम गर्छ कसले के गर्छ भनेर त छुट्याउन त गाह्रो छ नि त अहिले।
हो नेपालमा
त्यही पनि पिपल विथ डिसेबिलिटी भएकोलाई त्यो कसरी हेरचाह गर्नुपर्छ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त पहिला सुरु।
हो हो
Major best interest of the child भन्ने कुराहरू पनि त चाहियो नि त।
हो
त्यो कारणले चाहिँ म एसओएस चिल्ड्रेन भिलेज जोरपाटीमा आएर चाहिँ आफ्नो पढाइ सुरु गरेँ।
ए, मेरो बुझाइमा दिनेश, जस्तो अपाङ्गता भएको बालबालिकाहरूको लागि चाहिँ युएनसिआरपिटीको प्रोटोकल अनुसार एकोमोडेसन भन्छौँ, थेरापी सहितको शिक्षा चाहिँ सबैभन्दा राइट बेसको चाहिँ एउटा प्याराडाइम हो।
हजुर हजुर
र तपाईँले भनेअनुसार चाहिँ नेपालमा एकदमै नम्बर 1 संस्था चाहिँ एसओएस बालग्राम जोरपाटी हो त्यो बालबालिकाहरूको क्वालिटी अफ लाइफमा भन्ने चाहिँ तपाईँको मुखबाट पनि सुने र मेरो पनि त्यही नै अनुभव छ।
हजुर।
तपाईँ कति वर्षको उमेरमा चाहिँ एसओएस बालग्राम आउनुभयो?
अब ठ्याक्क मलाई अब ठ्याक्कै वर्ष चाहिँ ठ्याक्कै याद भएन, किनकि अब मलाई हुन्छ नि मेरो बुवाको चाहिँ अलिअलि फेसहरू याद छ। अब मेरो मम्मी चाहिँ बित्नु भयो नि त पहिले, अनि त्यसपछि उहाँहरूको त्यो इमेजहरू केही पनि छैन। अब मेरो बुवाले भनेअनुसार चाहिँ म 4-5 वर्षको उमेरमा चाहिँ त्यहाँ आइपुगेँ।
ए, भनेपछि तपाईँ एउटा चाहिँ कम्प्लेक्स डिसेबिलिटी सेरेब्रल पाल्सी भएर पनि त्यो परिवारमा जन्मिनुभयो अनि त्यसपछि चाहिँ मातृत्व पनि तपाईँको गुम्यो भनेपछि त तपाईँ त जोखिमको बालबालिकामै हुनुभयो होइन?
हजुर
यदि चाहिँ अब फर्केर एसओएस बालग्राम नआएको भए तपाईँले अघि भनेअनुसार चाहिँ यो स्थितिमा तपाईँको क्वालिटी अफ लाइफ होइन, उमेर अनुसारको शिक्षा, उमेर अनुसारको थेरापी, उमेर अनुसारको चाहिँ तपाईँले जुन अहिले यो स्नातक चाहिँ सकेर जुन एउटा होइन जागिर खोज्ने तयारीमा हुनुहुन्छ, यो चाहिँ हामीले ट्रान्सफर्मेसन इम्प्याक्टफुल काम चाहिँ होइन त्यो देखिँदैन थियो जस्तो लाग्यो है।
हजुर हजुर
अहिले के गरिरहनु भएको छ भन्दाखेरि त अहिले तपाईँ लोकसेवाको तयारी गरिराख्नु भएको छ र तपाईँको बाल्यकाल सम्झिँदाखेरि तपाईँले थेरापी दिनको कति घन्टा गर्नुहुन्थ्यो अनि तपाईँको अनुभव सम्झिन लायकका अनुभवहरू केही यहाँ यो कार्यक्रममा सेयर गर्न मिल्छ?
हजुर। मिल्छ। अब जस्तै अब म त बच्चामै आएँ नि त, मलाई त त्यही इन्भाइरोमेन्ट घुलमिल भयो नि त। मेरो त अहिले यो एकदम करेक्टेड फर्म जस्तो लाग्छ क्या मलाई।
हो
म त पहिला व्हिलचेयरमा थिएँ, वाकरमा थिएँ, त्यसपछि चाहिँ मैले क्रच टेक्ने भएको नि त। त्यसपछि मैले मल्टिपल सर्जरीहरू गरेँ।
हजुर।
त्यसपछि अब जस्तै अब मेरो अरूभन्दा डिफ्रेन्ट हुन्छ कि मेरो, जस्तै हुन्छ नि अरूहरूले सिधै उठेर अब स्कुलहरूको लागि प्रिपरेसन गर्थे अथवा आफ्नो डेली लाइफ सुरु गर्थे भने अब मेरो लागि चाहिँ अब फर्स्टमा उठ्ने बित्तिकै फ्रेस भएर अब एक्सर्साइजहरू गर्ने, एक्सर्साइजहरू गरेपछि पनि अब त्यस्तो सानोतिनो एक्सर्साइज हुन्थेन। अब जस्तै अब कति कुरा त आफूले गर्न सकिँदैन थियो नि त, विथ एसिस्टेन्स एक्सर्साइजहरू गर्नु, त्यसको लागि चाहिँ अब 3-4 आवर्समै त्यो एक्सर्साइज र अरू एक्टिभिटीहरूमा जान्थ्यो कि। त्यसपछि अब त्यो हुँदा हुँदा अब आफ्नो पढाइ पनि गर्नु पऱ्यो। म अझ अब पहिले जस्तो एसिस्टेन्ट डिभाइसहरू पनि अब एकदम बल्की थियो क्या, पहिलाको एसिस्टेन्ट बल्की अलि हेभी खालको थियो त।
हेभी खालको।
अब त्यसमा अब अरूहरूलाई अब हामी त पहिला त बस ससमा पनि जाँदैन थियौँ नि त, हामी हिँडेर जान्थ्यौँ नि त। सो म चाहिँ अब फर्स्ट पिरियड सकेपछि चाहिँ स्कुल पुग्थेँ क्या त्यो बेला त्यो सिनेरीमा फिजियोहरू गरेर त्यो इक्विपमेन्टहरू लाउँदाखेरि अब त्यो बाटो त आधी घन्टाको होला हुन्छ नि त, बाटो आधी घन्टा, तर मेरो अब दुइटै खुट्टामा समस्या भएको भएर चाहिँ मलाई चाहिँ 1 घन्टा जति स्कुल पुग्नै लाग्थ्यो।
हो ए ओहो ओहो
मेरो फर्स्ट पिरियडको बिचमा म पुग्थेँ कि।
हो, तपाईँले अघि भन्नुभयो तपाईँको चाहिँ एकदमै severe spastic diplegic cerebral palsy भनेर भन्नुभयो होइन। त्यसपछि यो थेरापी र प्रोस्थेटिक अर्थोटिक अहिले पनि लगाइराख्नु भएको छ। अनि अघि तपाईँले भन्ने अनुसार चाहिँ 2006मा चाहिँ तपाईँको world class surgery doctor Basant Pant सरसँग पनि भएको रहेछ, जुन अहिले पनि न्युरो फाउन्डेसनले त्यो काम गरिरहेको छ, STR भन्ने होइन। मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि यो स्पास्टिसिटीलाई मिनिमाइज गर्नको लागि फिजियो र प्रोस्थेटिक अर्थोटिकले पनि भएन भने सिभियर स्पास्टिसिटीलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ एक प्रकारको गरिने वर्ल्ड क्लास सर्जरी हो, जुन चाहिँ फ्रीमा नै भइरहेको छ नेपालमा होइन। अनि अर्को चाहिँ तपाईँको फेरि पछि चाहिँ यो अर्थोटिक्सबाट टिबिया लेन्थनिङ पनि भएको रहेछ यो तपाईँको HRDC होइन।
हजुर,
भनेपछि त जति पनि मस्तिष्क पक्षघात भएका पेरेन्ट्सहरू र अरू बालबालिकाले यो कार्यक्रम हेरिराख्नु भएको छ नि त, तपाईँले चाहिँ यो मस्तिष्क पक्षघात सँगसँगैको शिक्षा र स्वास्थ्य र तपाईँको चाहिँ इम्प्याक्टफुल क्वालिटी अफ लाइफमा आइपुग्नको लागि चाहिँ उहाँहरूले चाहिँ के के गर्न चाहिँ पर्छ, एकदमै साधारण भाषामा तपाईँले भनिदिँदाखेरि?
जस्तै हाम्रो मोडर्न सेटिङमा चाहिँ अब त्यो प्यारेन्ट्सहरू अलि एजुकेटेड हुनुहुन्छ, हस्पिटलको एक्सेस छ। जस्तै गाउँतिरको सेटिङमा त्यो नहुन सक्छ क्या। जस्तै कतिलाई त अब त्यो गाउँबाट त्यो आफ्नो घरको स्पेसबाट बाहिर नै जान सकिरहेको हुँदैन नि त त्यो बच्चाहरू, उनीहरूलाई चाहिँ अब हामीले मेन टार्गेट गर्नुपर्छ जस्तो लाग्छ क्या।
हो हो
किनकि उनीहरूलाई चाहिँ अब न त्यहाँको लोकल गभर्मेन्टले बुझाएको हुन्छ, न आफ्नो बुवा आमालाई थाहा हुँदैन नि त के गर्ने भनेर।
हो हो हो
उहाँहरू फर्स्ट त अब उहाँहरूलाई एजुकेट गर्न सकियो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यसको लागि त अब उसको बच्चालाई यस्तो भएको छ भनेर पहिला थाहा त हुनु पऱ्यो नि त उसलाई।
हो हो
गाउँमा त विभिन्न खालको ट्रमा दिइरहेको हुन्छ नि त। अब जस्तै उनीहरूले अब रिलिजियस कुराहरू भनिरहेको हुन्छ, बुवा मम्मीहरूलाई पनि दोष दिइरहेको हुन्छ। पहिला त अब त्यो कुराबाट बिस्तारै अवेर गर्दै जानु पऱ्यो।
हो। अनि त्यसपछि जस्तो अब तपाईँ त असाध्यै भाग्यमानी मध्येको पनि भाग्यमानी एकजना बच्चा हुनुभयो, जो चाहिँ एउटा राम्रो संस्थामा जसले UNCRPD को प्रोटोकल्स फलो गरेको छ त्यहाँ आउन पाउनुभयो होइन। तर नेपाल सरकारको चाहिँ यस्तो आफ्नै खाले तपाईँले धेरै सङ्घ संस्थाहरूमा पनि चाइल्ड राइट्सको एडभोकेसी गरेर हिँड्नु भएको रहेछ, तपाईँले अघि भन्नुभयो होइन। त्यस्तो कुनै सङ्घ संस्थाहरू नेपाल सरकारको चाहिँ त्यस्तो तपाईँले चाहिँ देख्नुभएको छ नेपालमा, ठ्याक्कै तपाईँको प्याराडाइममा चाहिँ राइट बेसमा काम गर्ने गभर्मेन्ट चाहिँ?
गभर्मेन्ट सेक्टरमा चाहिँ उनीहरूले अब सिम्पल प्र्याक्टिसहरू छ, जस्तै अहिले चाहिँ सोसल वर्क काउन्सिलिङहरू प्र्याक्टिसहरू चाहिँ ल्याएको छ, त्यो चाहिँ अब काठमाडौँ भ्यालीभित्र मात्र छ नि त।
ओहो
एक्ज्याक्टली त्यो पुरै फुल सिनेरीमा त छैन क्या।
ओहो
किनकि हाम्रो केयर बेस सिस्टममा के छ भने जस्तै अब पिलो डिसेबल नै भन्नु पऱ्यो भने जस्तो नर्मल सेटिङमा पनि त उनीहरूले बेसिक फेसिलिटीहरू पाइरहेको छैन नि त, उनीहरूलाई त्यो रिक्वायरमेन्टै पुरा गर्न गाह्रो भइरहेछ भने अब पिपल विथ डिसेबिलिटीको बारेमा ठ्याक्क सोचेर त्यस्तो साइन्टिफिक टिम बनाएर भोकेसनल थेरापी, स्पिच थेरापी सबै दिने चाहिँ अब त्यो गभर्मेन्टले सके पनि त्यो एप्रोचमा गइरहेको छैन क्या।
ओहो ओहो
किनकि गभर्मेन्टको छुट्टै संस्थाहरू, फन्डिङ संस्थाहरू चाहिँ होला, बट गभर्मेन्टले एउटा फुल मेकानिजम बनाएर यो प्रोटोकलहरू फलो गर्नुपर्छ, UNCRPD प्रोटोकलै फलो गर्नुपर्छ भने त्यो सिनेरीहरू छैन होला। किनकि बेस्ट प्र्याक्टिसेस चाहिँ कहाँबाट आउन सक्छ भने जस्तै अहिले नेपालमा त तिनवटा फर्म अफ गभर्मेन्ट छ नि त, जस्तै लोकल गभर्मेन्टले चाहिँ एप्रोच लिन सक्छ एउटा एज अ इक्जाम्पल, कुनै एउटा अर्गनाइजेसनलाई एज ए इक्जाम्पल दिएर उनीहरूलाई जसले चाहिँ सपोर्ट, इन्टरनेसनल सपोर्ट पाइरहेको छैन बट राम्रो गर्न सक्छ भने त्यो अर्गनाइजेसनलाई समातेर एउटा इक्जाम्पल बेस्ड प्र्याक्टिस सेट गर्न सक्छ।
ओहो
अनि त्यही सेटिङलाई चाहिँ उसले आफ्नो गभर्मेन्टको बडिजबाट इम्प्लिमेन्ट गर्न सक्छ।
हो, अब पछिको समयमा तपाईँले जुन भन्नुभयो, मेरो बुझाइमा 2026 सालमा स्थापना भएको तत्कालीन राज संस्था हुँदा नै चाहिँ समाज कल्याण परिषदको चाहिँ अध्यक्ष रानी ऐश्वर्या हुँदाखेरि स्थापना भएको 2026 सालमा खगेन्द्र बहादुर बस्नेतले होइन चाहिँ स्थापना गर्नुभएको खगेन्द्र विद्यालय, त्यो चाहिँ इतिहास पल्टाएर हेर्ने बेलामा चाहिँ युनिभर्सल डिजाइनको इन्जिनियरहरू त्यो बेला पनि लन्डनबाट मगाएर थेरापी सहितको, स्वास्थ्य सहितको, पुनर्स्थापना सहितको शिक्षा रहेछ।
हजुर हजुर
अनि त्यो चाहिँ त्यतिखेर चाहिँ अब भनौँ न अटिजम अनि सेरेब्रल पाल्सी होइन, अनि मस्कुलर डिस्ट्रोपीहरू, त्यो चाहिँ स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाहरूको लागि पनि लक्षित गरेर गरेको चाहिँ रहेछ, भिजुअल इम्पेयर्डको लागि पनि होइन।
हजुर
त्यसपछि चाहिँ अपाङ्गता क्षेत्रमै अपाङ्गताको बालबालिकाहरूको सहजीकरण गर्नको लागि 45 वर्षदेखि चाहिँ प्रोफेसर डाक्टर अशोक कुमार बास्कोटाको अगुवाईमा HRDC hospital बनेको रहेछ।
हजुर
त्यसले चाहिँ थेरापी सहितको शिक्षा र कहिले अघि तपाईँले भन्नुभयो नि सर्जरी पनि बेला बेलामा चाहिन सक्छ इन्डिभिजुअल निड अनुसारको, त्यो रहेछ। त्यसपछि चाहिँ नेपालमा अब यो स्नायु सम्बन्धी बाल अपाङ्गता, अटिजम होइन, डाउन सिन्ड्रोम, सेरेब्रल पाल्सीहरूको लागि यिनीहरूको लागि चाहिँ एनजिओहरू नै रहेछ। तर अब यहाँ मैले तपाईँलाई ठोकिन आउँदाखेरि अघि तपाईँले CFLG को लोकल गभर्मेन्टको, चाइल्ड फ्रेन्डली लोकल गभर्मेन्टको कुरा निकाल्नुभयो। हामीसँग चाहिँ केही प्र्याक्टिसहरू चाहिँ इभिडेन्सलाई खोज्दाखेरि चाहिँ राज जतिखेर हाम्रो राज संस्था थियो त्यो बेला पनि रहेछ होइन। तर अब पछिको अहिलेको मेरो बुझाइ चाहिँ सबैजनालाई चाहिँ विशेष शिक्षामा लान जरुरी छैन होइन।
हजुर।
हामीले चाहिँ इन्क्लुजिभ एजुकेसन नै अहिलेको बेस्ट प्र्याक्टिस हो। अघि तपाईँले मनोसामाजिकको कुराहरू गर्नुभयो, हामीले छुट्टै चाहिँ केही अवस्थाहरू हुनसक्छ एकोमोडेसनको, अघि भन्यौँ नि multidisciplinary occupational therapy, physiotherapy, speech therapy, behaviour therapy, social वर्करहरू, यिनीहरूले क्लिनिकल सेटअपमा कसरी अपाङ्गताको सहजीकरण गर्ने भन्ने चाहिँ त्यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो। त्यो प्रोफेसनललाई चाहिँ नेपाल सरकारले नै भोलिको दिनमा चाहिँ आफैले उत्पादन गर्यो भने चाहिँ पक्कै पनि यो बालबालिकाहरूको चाहिँ लोकल गभर्मेन्टमा पनि पहुँच चाहिँ गर्छ। तर अब यहाँ चाहिँ के त हुनुपर्छ भनेर चाहिँ UNCRC र UNCRPD को प्रोटोकल्सलाई चाहिँ नेपाल सरकारले हस्ताक्षर चाहिँ गर्यो, तर अब यहाँ मैले उत्पादन पनि गर्नुपर्छ है भन्ने कुरामा पनि चुक्यो जस्तो लाग्यो। अर्को चाहिँ अहिले लेटेस्ट प्याराडाइमले के भन्छ भन्दाखेरि, जसले चाहिँ वेस्टले धेरै रिसर्च गरेको छ, हामीले इन्क्लुजिभ एजुकेसनमा नै बालबालिकालाई पहिलादेखि नै लग्यौँ भने चाहिँ उनीहरूले हुने मनोसामाजिक आघातहरू चाहिँ कम हुन्छ, उनीहरू समाजमा चाहिँ अर्ली नै इन्क्लुजन हुन्छन् भनेर चाहिँ राखेको छ होइन। त्यही भएर साइन्टिफिक टिमले चाहिँ सायद कुनै पनि संसारको राष्ट्रहरू आफैमा गभर्मेन्टसँग सबै कुरा छैन होला, त्यस्ता केही एनजिओहरू जो राइट बेसमा काम गरेको छन् उसले चाहिँ सहयोग गर्नुपर्छ होला होइन। भनेपछि नेपाल सरकारले अहिले एउटा आवाज पनि निक्लिरहेछ, एनजिओहरू खारेज गर्नुपर्छ, यो गर्नुपर्छ भनेर रेडिमेड आन्सरहरू जो इभिडेन्समा बोलेका छैनन् नि त्यस्तो कुराहरू पनि आइरहेको छ होइन। होला कतिपय एनजिओहरू चाहिँ हिजो चाहिँ कुष्ठरोग एकदमै महामारी थियो, आज कुष्ठरोग छैन, रोड ट्राफिक एक्सिडेन्ट छ, त्यो एनजिओहरूमा हामीले लगानी गर्नुपर्छ होला होइन, त्यो एउटा कुरा छ। अनि विद्यालयमा पनि जस्तो अब हामीले समावेशी शिक्षा गराउँदै गर्दाखेरि विद्यालयमा पढाउने शिक्षकहरू, मेन स्ट्रिम टिचरहरू जो हुनुहुन्छ नि, उहाँलाई चाहिँ गाइड गर्ने, जस्तो अटिजमको केसमा स्याडो टिचरहरू हुन पर्यो अनि मात्रै इन्क्लुजन पोसिबल हुनुपर्छ होइन। अनि मेरो आफ्नो लामो समय यो बालबालिका अपाङ्गता भएको बालबालिकाहरूको क्षेत्रमा काम गर्दाखेरि पनि के चाहिँ मेरो अनुभव छ भन्दाखेरि चाहिँ साइन्टिफिक टिमको चाहिँ खाँचो छ। साइन्टिफिक टिमले चाहिँ केही समय त्यो विद्यालयलाई सघायो भने इन्क्लुजन पोसिबल हुन्छ, नभए चाहिँ अघि तपाईँले भने जस्तै चाहिँ CFLG भन्ने गभर्मेन्ट राखेको छ, तर त्यो CFLG भन्ने गभर्मेन्टमा बसेको त्यो एउटा भनौँ न समुदाय, त्यो एउटा भनौँ न बाल फ्रेन्डली चाहिँ एउटा यो के भन्छ भनौँ न एउटा विभाग, त्यो विभागको मान्छेलाई पनि मैले के काम गर्नुपर्छ भन्ने चाहिँ थाहा नभएको हो त।
जस्तै अब जस्तै डिसेबिलिटी कन्टेक्समा त अब जस्तो हुन्छ नि, उनीहरूलाई अब गभर्मेन्ट वर्करहरूलाई पनि त्यति अवेरनेस छ, इक्वालिटी दिनुपर्छ भनेर छ, बट how कसरी दिने त भन्नु आइडिया छैन नि त।
ओहो
जस्तो उनीहरूले अब मान्छेलाई हुन्छ नि अब डिस्कसनमा बोलाएर ठ्याक्क राख्यो भन्दैमा त्यो इक्वालिटी भन्ने कुरो त्यो पनि वान फर्म अफ इक्वालिटी हो, तर ओभरअल इक्वालिटीको लागि उनीहरूले डिसेबिलिटी कन्टेक्स्ट नबुझाइ पनि हुनसक्छ नि त।
ओहो
जस्तै अब गभर्मेन्ट हस्पिटलमा जस्तै डिसेबिलिटी सेक्टर बुझेको र डिसेबिलिटी नै भएको चाहिँ कतिजनाले चाहिँ काम पाएको छ भन्ने कुरो पनि त्यसले देखाउँछ क्या, त्यो सिनेरियो के छ भनेर।
हो हो हो
जस्तै अब बाल कल्याण अधिकारीहरू सबै हुनुहुन्छ नि त, जस्तै महानगरहरूमा बाल कल्याण अधिकारी आफूले राख्नुपर्छ, त्यो भएपछि उहाँहरूले चाहिँ हेड गर्नुहुन्छ नि त, त्यो चाइल्डको एब्युज भइरहेछ कि कसै भाइलेसनमा छ कि केही कुरा सोसल सेक्टरमा कसैले एब्युज गरिरहेछ कि, त्यस्तो कुरा बाल कल्याण अधिकारीले हेर्नु। त्यस्तोमा चाहिँ अब उहाँहरूलाई नर्मल जेनरल पिपुलहरूकोमा थाहा होला, तर डिसेबिलिटी सेक्टरमा उहाँहरूले चाहिँ हुन्छ नि एक्सपिरियन्स कम भएको त्यस्तो पनि देखिन्छ।
भनेपछि मेरो आफ्नो बुझाइमा पनि क्लिनिकल सेटअपमा काम गर्ने, जस्तो अब ग्रामीण स्वास्थ्य क्षेत्रमा काम गर्ने हो भने त्यहाँ डक्टर पुग्दैन भने मिडवाइफलाई कसरी सुरक्षित तरिकाले बच्चा जन्माउने भनेर चाहिँ महिला स्वयंसेविकाहरूलाई पनि त नेपाल सरकारले परिचालित गरेको छ नि त, होइन? त्यस्तै गरेर चाहिँ डिसेबिलिटी सेक्टरमा अघि तपाईँले भने जस्तै मल्टिडिसिप्लिनरी टिमहरू, एउटा साइन्टिफिक टिम चाहिँ अब चाहिँ हामीले इम्प्लिमेन्टेसन जस्तो वेस्टमा गरिरहेको इम्प्लिमेन्टेसन चाहिँ उनीहरूको क्वालिटी लाइफ के चाहिँ राम्रो छ र हाम्रो कल्चर कन्टेक्समा, जस्तो अघि तपाईँले कुरा उठाउनुभयो सोसियल वर्करहरू होइन, जस्तो साइकोलोजिस्टहरू पनि त यो सेक्टरलाई चाहिन्छ, फिजियोथेरापिस्टहरू सँगसँगै भनेपछि अनि त्यहाँ चाहिँ गभर्मेन्टको स्ट्रङ पोलिसी नपुगेको हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो पोलिसी त उनीहरूले के अहिले राखेको छ भने हरेक स्कुलमा अथवा हरेक लोकल बडीमा चाहिँ एउटा काउन्सिलर सोसल वर्कर हुनुपर्छ भनेर उनीहरूले पोलिसी त राख्नुभएको छ, पर सबैसँग त्यो फन्ड चाहिँ छैन जस्तो लाग्छ क्या मलाई। जस्तै महानगरपालिका ललितपुर भक्तपुरहरूसँग हुनसक्छ, जस्तै त्यो गाउँमा चाहिँ त्यो कुराहरू छैन नि त। अब त्यसलाई लोकल बडिजबाट एजुकेसनको बजेटबाट निकाल्ने हो केबाट निकाल्ने हो, त्यो चाहिँ उनीहरूले अब वर्कआउट गरेर त्यो बजेट थोरै थोरै पुऱ्याउन सक्यो भने एकजनाले कसैको इस्यु आइडेन्टिफाई मात्र गरिदियो भने पनि उनीहरूको लागि एकदम ठुलो हेल्प जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो तपाईँलाई मैले अहिले देख्दाखेरि दिनेश त होइन, सेरेब्रल पाल्सी भएको बालबालिकाहरू चाहिँ राम्रो फिजियो र थेरापी सहितको शिक्षाले चाहिँ उनीहरू चाहिँ आउट अफ व्हिलचेयर हुन्छन् 80% बालबालिका। तपाईँ त्यसमा पढ्नुभयो होइन, अनि तपाईँ जुन संस्थामा बस्नुभएको थियो त्यहाँको साइन्टिफिक टिमले गजबको काम गर्यो, मैले यो इभिडेन्समा भन्छु होइन, अनि तपाईँ एकदमै प्राउड पनि हुनुपर्छ त्यो संस्थासँग होइन।
हजुर हजुर।
भनिसकेपछि नेपाल सरकारसँग आफैसँग यस्तो छैन भने अहिले नेपाल सरकारले चाहिँ तपाईँको संस्थाको गुड प्र्याक्टिसलाई किन चाहिँ एक्नोलेज नगर्ने त
जस्तो अब जस्तै लमा चाहिँ के हुन्छ भने हुन्छ नि उनीहरूले चाहिँ अब हरेक चाइल्डले चाहिँ अब आफ्नो बायोलोजिकल फ्यामिलीसँगै नै केयर पाउनुपर्छ भन्ने सिनेरियो चाहिँ मेनली युनिभर्सली एक्सेप्टेड छ नि त। बट हामी नेपालको कन्टेक्समा चाहिँ के छ भने हाम्रो त्यो गभर्मेन्ट चाहिँ त्यति फाइनेन्सियली उ छ र गभर्मेन्टमै त्यति अवेरनेस चाहिँ छैन। जस्तै हामीले सबैलाई अब बायोलोजिकलसँगै राख्यो भने त्यो गभर्मेन्टले केयर गर्न सक्दैन, सबैलाई संस्थामा राख्यो भने कसरी इन्टिग्रेट गर्ने भनेर उनीहरूसँग त्यो प्रब्लमको आइडेन्टिफिकेसन छैन। उनीहरूले बेस्ट प्र्याक्टिस चाहिँ के हुनसक्छ भने एकअर्काको रिसोर्सेस चाहिँ के छ त, एउटा मिड पोइन्ट चाहिँ के छ त, अब संस्थाले रिसोर्सेस प्रोभाइड गर्ने गभर्मेन्टले फन्डिङ दिने हो कि गभर्मेन्टले अब ट्रेन गर्नलाई कोही स्टाफहरू पठाइदिने हो कि, कोलाबोरेटिभ पनि जानु पऱ्यो।
कोलाबोरेसन रूपमा? ओके,
अब तपाईँले भने जस्तो पुरै खारेज गऱ्यो भने सिस्टम चल्दैन, पुरै गभर्मेन्टलाई बाइपास गर्नु पनि मिल्दैन कि।
ओहो,
के चाहिँ गर्न सक्यो भने कुन अर्गनाइजेसनले चाहिँ बेस्ट प्र्याक्टिसेसहरू गरिरहेको छ, जो पनि हुनसक्यो।
गरिरहेछ त।
अब गरिरहेको छैन भने पनि त्यो अर्गनाइजेसन जसले चाहिँ गरिरहेको छैन उनीहरूलाई चाहिँ विदिन the ल ल्याउने, त्यसपछि उनीहरूलाई पनि अब उनीहरू कमजोर हेरेर उनीहरूलाई अब के रिसोर्सेस दिने हो कि अब कोही खटाइदिने हो कि अर्को अर्गनाइजेसनबाट जसलाई चाहिँ त्यो आइडिया छ, त्यो गर्दा पनि बेटर प्र्याक्टिसेसहरू हुनसक्यो। जस्तो हामीले अब हरेक चाइल्ड केयर होम अथवा डिसेबिलिटी यो यता भएको सबैलाई राखिएको छ, बेसिक निड पनि प्रोभाइड गर्यो, स्कुल पनि दिइयो, सबै कुरा गर्यो, तर उनीहरूको हेल्थमा केही प्रोग्रेस आइरहेको छैन, स्पिच थेरापीहरू पाइरहेको छैन, सर्जरीहरू भइरहेको छैन, रेगुलर चेकअपहरू भइरहेको छैन भने उनीहरूको त ग्रोथ त हुँदैन नि त।
हो हो
उनीहरू स्कुलमा पढ्न गए पनि के हुन्छ भने उनीहरूको फिजिकल डिसेबिलिटी गर्दा उनीहरूलाई कहीँ न कहीँ मेन्टल साइकोलोजिकल इस्यु भइरहेको हुन्छ क्या।
हो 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 हो,
अब त्यो बुझ्नलाई चाहिँ फेरि डिसेबिलिटी भएको सँगै काम गरे हुनु पऱ्यो क्या,
त्यसकै क्षेत्रमा काम गरेको एक्सपर्ट हुनु पर्यो साइन्टिफिक।
काम गरे एक्सपर्ट हुनु पऱ्यो, साइकोलोजिस्ट हुनु पऱ्यो। ल किन उसले एक्सेस गर्न सकिरहेको छैन त भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि
भनेपछि यहाँ चाहिँ तपाईँको अहिले अलिकति मैले रोकेँ, यहाँ चाहिँ ल्याक चाहिँ छ, यो तपाईँले पनि फिल गर्नुभएको छ होइन?
छ।
तपाईँको आवाज चाहिँ यो जेनजेड पुस्ताको भएको हुनाले चाहिँ यो हामीले कार्यक्रम जुन बिएलसँग बालबालिका चलाएको छ नि, यो पनि एउटा एडभोकेसीको रूपमा जाओस् भन्ने हाम्रो यो आशय हो होइन?
हजुर
तपाईँले फिल पनि गर्नुभएको छ। जस्तो मलाई अस्ति एकजना बहिनीले भन्नुभएको थियो, जस्तो मसँगैको मेरै सेम डिसेबिलिटी भएको तर ऊ चाहिँ राम्रो संस्थामा भएको हुनाले चाहिँ उसको क्वालिटी लाइफ भयो, म चाहिँ यत्तिकै भएँ। मलाई उहाँलाई देख्दाखेरि म एउटै देशमा बसेर पनि, एउटै देशको सोभेनियर नागरिक भएर पनि मेरो चाहिँ किन यस्तो भएको भनेर उनले मलाई एउटा प्रश्न गरिन्। त्यो कुराले चाहिँ मलाई एकदमै टच गर्यो होइन। अनि यही कुरा चाहिँ मैले तपाईँलाई अहिले राख्न चाहेँ होइन। अनि त्यस्तो साथीहरू जो चाहिँ तपाईँको अपाङ्गतासँग बसिरहेका छन् होइन, त्यस्तो साथीहरू जसको चाहिँ अब भनौँ न कतिपय प्राइभेट सेक्टरमा खोलेका क्लिनिकहरू छन्, अघि तपाईँले भने जस्तै यो sensory integration therapist, occupational therapist होइन, अनि स्पिच थेरापिस्ट, प्रोस्थेटिक अर्थोटिक अनि सर्जरी पनि कहिलेकाहीँ चाहिन सक्ने रहेछ स्पास्टिसिटीलाई मिनिमाइज गर्नको लागि। भनेपछि त एउटा पेरेन्ट्सले चाहिँ महिनाको 60-70 हजार नबोकिकन त उसको चाहिँ अपाङ्गताको सहजीकरण नहुने रहेछ। फेरि it's not one मन्थको, यो त 18 वर्षसम्मै, र तपाईँ अहिले पनि प्रोस्थेटिक अर्थोटिक यहाँ लगाइरहनु भएको छ र बेला बेलामा साइन्टिफिक टिमको चाहिँ उसमा भइराख्नु भएको छ।
हजुर हजुर हजुर।
भनिसकेपछि त यसलाई चाहिँ तपाईँ पहिला बाल संरक्षण समितिको चाहिँ एउटा चाइल्ड प्रोटेक्सनको उसमा चाहिँ काम पनि गरिराख्नु भएको हुँदो रहेछ। तपाईँले चाहिँ यसलाई मिनिमाइज गर्नको लागि चाहिँ अनेस्ट चाहिँ आन्सर के हुनसक्छ त गभर्मेन्टलाई?
जस्तै अब तपाईँले भने जस्तै हुन्छ नि, हाम्रो नेपालको इकोनोमिक सिचुएसन हेरेर एकजना प्यारेन्ट्सले 56,000 पर मन्थ तिर्न सक्दैन, किनकि नेपालको बेसिक स्यालेरी नै 18 कि 19,000भन्दा बढी छैन।
हो हो हो
जस्तै नेपालको अब त्यो भनेको त सिटी एरियाको कुरा गर्नु नि त, त्यो भनेको कमाउने भनेको युथहरूले नि हो। जस्तै मोरओभर प्यारेन्ट्सहरूले त्यति नकमाइ हुन सक्नुहुन्छ, किनकि नेपालको कन्टेक्समा हेर्दाखेरि पिपल विथ डिसेबिलिटी भएको भनेको एकदम रिमोट अथवा गरिब परिवारकै देख्नुहुन्छ नि त।
हो हो
हस्पिटलको डाटा हेर्ने भने यहाँ नेपालको डाटा हेर्नु पनि त्यही छ, किनकि कि न्युट्रिसन पुग्दैन कि डिफ्रेन्ट हेल्थ इस्यु आउँछ अनि राइट टाइममै त्यसलाई फिक्स गर्न सकिँदैन अथवा मेडिकल हेल्प पाउँदैन नि त उनीहरूले। त्यो भएपछि प्यारेन्ट्सहरूले त्यो तिर्नै सक्नुहुन्न। त्यो भएपछि तपाईँले भनेको सिनेरियो आउनु छ। अब राम्रो केयरमा ठाउँ पुग्नु भने उहाँहरूले राम्रो केयर पाउनु, नत्र नि उहाँहरूको बेसिक लाइफ सर्भाइभ गर्ने गाह्रो हुन्छ। त्यसमा चाहिँ अब रियल इक्जाम्पल चाहिँ के हुनसक्छ भने अब जस्तो हुन्छ नि, कसैले इनकेस लो कस्टमा गरिरहेछ भने लो कस्ट अनि हुन्छ नि, अब ल सबै सर्जरीहरूको प्रोभाइड गर्न सक्दैन, बेसिक थेरापीको मात्र प्रोभाइड गरे पनि धेरै हेल्पफुल हुन्छ क्या। त्यस्तो सेन्टर्सहरू गभर्मेन्टले खोलिदिने हो कि जसको चाहिँ बढी फन्डिङहरू छ, उनीहरूले
ओके, अथवा त्यो सेन्टरसँग मिलेर अघि तपाईँले भने जस्तो एकजना कोलाबोरेसन कोअपरेसन गर्ने हो कि
कोलाबोरेसन गर्ने हो कि। ल ठिक छ, जस्तै यो इक्जाम्पल सेट गर्नलाई अब सबभन्दा बढी बजेट भएको भने हाम्रो काठमाडौँ महानगरपालिकासँग छ।
महानगरपालिका?
उहाँले त एउटा टिम सेटअप गरेर त्यो सराउन्डिङको जो जसलाई हेल्प चाहिन्छ नि त्यो ल काठमाडौँको फर्स्ट आफ्नो वडाहरूलाई प्रायोरिटी दियो भने उहाँले त्यहाँबाट एउटा इक्जाम्पल सेटअप गर्नु पाउनु भने सानो एउटा 1 घन्टाको मात्र एउटा सेटअप बनाएर सर्टेन थेरापी गर्ने इक्विपमेन्टहरू र एउटा थेरापिस्ट राखिदियो भने पनि बेटर हेल्प हुन्छ नि त उनीहरूलाई।
हो हो हो
त्यो पनि गर्न सकियो, किनकि गभर्मेन्टले त आफ्नो हेल्थको बजेट त तान्न सक्यो नि त त्यसमा उयो, अनि टिचर्सहरूलाई ट्रेन गर्नलाई एजुकेसनको बजेट तान्न सक्यो, किनकि देशभन्दा त्यो एउटा अर्गनाइजेसन ठुलो त कहिले पनि हुँदैन।
हो हो
सो त्यो लोकल गभर्मेन्टबाट त्यो एप्रोच गयो भने चाहिँ राम्रो हुन्छ।
हो हो प्रोएक्टिभ तरिकाले होइन?
जस्तै अब लोकल गभर्मेन्टलाई पनि धेरै ठाउँमा एसिस्टेन्स गर्न गाह्रो भयो भने कुन अर्गनाइजेसनहरूले त्यो प्र्याक्टिसेसहरू गरिरहेछ त, को मान्छेले काम गरिरहेछ, उनीहरूलाई चाहिँ सर्टेन फन्डिङ दिएर त्यो पनि गर्न सकियो।
भनेपछि यस्तो कुरामा विगतमा हेर्दाखेरि लोकल गभर्मेन्टले कहिले अपाङ्गताको क्षेत्रलाई चाहिँ यसरी हामीले सहजीकरण गर्छौँ है राइट बेस अप्रोचमा भनेर कुनै पनि चाहिँ यो अहिले भनौँ नि इन्टरभेन्सनकै कुरामा त्यहाँ चुकेको छ नि त, त्यसमा चाहिँ कहिले पनि बहसको विषय बनाए जस्तो चाहिँ मलाई लागेन जस्तो लाग्यो।
यस्तो हामीले चाहिँ कसरी चाहिँ गऱ्यौँ भने जस्तै इक्वालिटी ग्रुपहरू त छ हाम्रो डिफ्रेन्ट अर्गनाइजेसन, डिसेबिलिटी अर्गनाइजेसन, उहाँहरूले चाहिँ राइट्सको लागि चाहिँ कुरा गर्नुहुन्छ त बेसिक हुन्छ नि।
ओहो
एज अ चिल्ड्रेनबाटै सुरु गऱ्यो भने त उनीहरू एजुकेटेड हुन्छ नि त, अनि त्यो भए चाहिँ सस्टेन हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ अब डिफ्रेन्ट हेल्थ राइट्सहरू कुरा गर्नुभयो अनि ठुल्ठुलो पोलिटिकल राइट्सहरू कुरा गर्नुभयो, त्यो पनि चाहिन्छ, त्यो बिना हुँदै हुँदैन केही कुरा नै हुँदैन।
हो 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 हो
तर बेसिकमा चाहिँ चाइल्डको लागि नै एउटा ग्रोथ पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ कसरी उसलाई ग्रोथ गर्ने।
हो हो,
ल नेपालको कन्टेक्समा अब सबै इन्डिपेन्डेन्ट हुन नसक्ला, त्यही पनि अब एक दुईजनालाई त्यो ग्रोथ गरेपछि उनीहरूले भोइस रेज गर्छ नि त।
सक्दैन।
त्यो चाहिँ अब चाइल्डको कन्टेक्समा सोचेर पहिला चाइल्डलाई बेसिक एजुकेसन कसरी दिने त्यो कुरा सबै कुरा सोध्दै गएपछि गभर्मेन्टसँग त्यो अर्गनाइजेसनहरूले पनि गभर्मेन्टसँग कोल्याब गरेर कसरी काम गर्न सकिन्छ भन्ने एप्रोच पनि नगएको जस्तो देख्छ। किनकि अर्गनाइजेसनले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा आफै आफै नै प्रोग्राम चलाइरहेको हुन्छ, त्यो त लिमिटेड पार्टिसिपेन्टहरूलाई मात्रै जाने हो नि त।
हो
गभर्मेन्टसँग एप्रोच गरेर उनीहरूले आफ्नो त्यो वर्किङ एरिया अनि आफ्नो एरिया पनि त बढाउन सक्छ नि त।
हो हो हो, निड बेसमा।
फेरि त्यसमा गभर्मेन्ट कति फ्लेक्सिबल छ भन्ने कुरा पनि पऱ्यो नि त। उनीहरूलाई अब त्यो डिसेबिलिटी सेक्टर उनीहरूले गभर्मेन्टले कति बुझाएको छ, उनीहरू कति फ्लेक्सिबल छ, आफ्नो पोलिसी मात्र लाग्छ कि, त्यो कुरा पनि त हेर्नु पऱ्यो नि त के छ।
हो हो। भनेपछि जस्तो अब अहिलेसम्मको सिस्टम चाहिँ पोलिटिकल सिस्टममा चाहिँ के छ भने एउटा पार्टीबाट चुनिएर आउने र त्यो ठाउँमाको एउटा ऊ चाहिँ भनौँ न जस्तो अब मेयर उपमेयरहरूको कुराहरू हामीले गर्दाखेरि चाहिँ हुन्छ, तर त्यो ठाउँमा आइसकेपछि त उहाँको त गभर्मेन्टकै संरक्षक हो नि त।
हजुर
अब उहाँले त पोलिटिकल पार्टी त्यो त सिस्टमबाट पो त्यसरी छानेर आउनुभयो भनेपछि त उहाँले पनि त मेरो नगरपालिकामा कतिजना चाहिँ बालबालिकाहरू छ त, त्यसमा त तपाईँलाई अपाङ्गताको बालबालिकाहरू त छुट्नु त भएन भएन होइन।
भएन।
त्यो कुरामा चाहिँ अलिकति लोकल गभर्मेन्टले चाहिँ अब यो भनौँ न चाइल्ड फ्रेन्डली लोकल CFLG को कुरा छ उनीहरूको होइन, अनि यसमा चाहिँ को कोसँग काम गर्ने भन्ने कुराहरूमा चाहिँ अथवा उहाँको अगाडि जसले फन्ड माग्न गयो उसलाई हेर्ने र त्यो दिएको फन्ड उसले राम्रोसँग युटिलाइज गरेको छ कि छैन त्यो पनि कहिले मोनिटर भएन।
हजुर चाइल्ड।
र गभर्मेन्टले प्रत्येक चाहिँ बजेट गर्दाखेरि वर्षमा गर्दाखेरि मेरो नगरपालिकामा चाहिँ यो यो संस्थाहरू चाहिँ यो क्षेत्रमा राम्रो काम गरेको छ भनेर चाहिँ गभर्मेन्ट नै आफै प्रोएक्टिभ तरिकाले चाहिँ जानु पर्यो तपाईँको भनाइअनुसार चाहिँ, किनभने ऊ त संरक्षक हो नि त CFLG गभर्मेन्टको।
तर यस्तो छ नि त, CFLG हजुरले भन्नुभयो नि त, जस्तै कति लोकल गभर्मेन्टमा चाहिँ CFLG भनेको थाहा छ भन्ने त क्वेसन हो नि त।
ओहो
हामीले हाम्रो गभर्मेन्ट अफिसियल्सहरूलाई अथवा हाम्रो मेयरहरूलाई अथवा हुन्छ नि हाम्रो जसलाई हामीले चुनेका छौँ नि उहाँहरूलाई हामीले कति अवेर गऱ्यौँ त भन्ने। अब पोलिसीमा नेपालले चाहिँ अब पोलिसी हुन्छ, नेपालमा टन्नै पोलिसीहरू छ, नेपालले युएनको जे छ नेपालले आफूले कति फ्लेक्सिबल हुन्छ, आफूले कति गर्न सक्छ थाहा नभइकन पनि उहाँ नेपाल कन्टेक्समा चाहिँ धेरै साइनहरू भएको हुन्छ नि त।
ओहो
अब त्यसको लागि अब नेपालसँग त्यो उनीहरूलाई अवेर गभर्मेन्ट अफिसरहरूलाई अवेर गर्ने फन्डिङहरू पनि त एकदम कम छ नि त। हामीले लमा सब इन्टिग्रेट गऱ्यौँ, एक्टहरू सब इन्टिग्रेट गऱ्यौँ, तर त्यो गभर्मेन्ट अफिसरलाई त्यो बारेमा थाहा छैन भने उहाँहरूले कसरी इन्टिग्रेट गर्नुहुन्छ भन्ने क्वेसन पनि त हो नि त।
भनेपछि यो एउटा पनि ग्याप छ है। अब म अलिकति अर्को उसमा जान्छु दिनेशको। जस्तो अहिले चाहिँ अब HRDC hospital चाहिँ शारीरिक अपाङ्गतामा डाक्टर अशोक कुमार बास्कोटाको चाहिँ अध्यक्षतामा 45 वर्षदेखि काम गरिरहेको रहेछ। यो चाहिँ न्युरोपिडियाट्रिकको लागि चाहिँ यो न्युरो फाउन्डेसन नेपाल भनेर डाक्टर बसन्त पन्त उहाँको अगुवाईमा चाहिँ अहिले स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाहरूको लागि पनि क्वालिटी अफ लाइफ भनेको चाहिँ लेस रेस्ट्रिक्टिभ इन्भाइरोमेन्टमा त्यो बालबालिकाले चाहिँ आफ्नो चाइल्डहुड चाहिँ गर्न पाउनुपर्छ भनेर होइन, वर्ल्ड क्लास सर्जरी अनि सिजरको कुराहरू होइन, यो स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाहरूसँग काम गर्दाखेरि त्यसको पनि अवधारणा गरिरहेको रहेछ। यो दुईटा चाहिँ मैले सरसर्ती हेर्दाखेरि चाहिँ दुइटै चाहिँ फेरि गभर्मेन्टको हस्पिटलहरू चाहिँ भएन। किन भन्दाखेरि अघि तपाईँले भने जस्तै एउटा हुम्लाको बालबालिकाले भनौँ न सिपी भएको छ अरे, उसले फोन गर्दाखेरि त्यस्तो कुन हस्पिटल छ जसले चाहिँ कम्प्लिट आन्सर दिन सक्छ।
भएन।
अघि तपाईँले भने जस्तै तपाईँको फिजियोथेरापी पनि भयो, स्पिच पनि भयो, प्रोस्थेटिक पनि भयो, सर्जरी पनि भयो, अनि त्यो थेरापी सहितको तपाईँको इन्क्लुजिभ एजुकेसन समावेशी शिक्षामै तपाईँ चाहिँ पढ्नुभयो भनेपछि त त्यो चाहिँ कम्प्लिट चाहिँ राइटको कुरा भयो नि त।
हजुर
त्यो तपाईँले अनुभव गर्नुभएको छ कुनै त्यस्तो छ?
यस्तो जस्तै नेपाल कन्टेक्समा चाहिँ एकदम भेरी फ्यु भन्छु, किनकि नेपालमा अब हुम्लाबाट काठमाडौँ आउनै गाह्रो हुन्छ भनेपछि यो हस्पिटलको नलेज उहाँहरूलाई हुनु उहाँहरूमा हुन्छ भन्नु हामीले सोध्नु पनि त्यति अवेरनेस चाहिँ पुग्याउँदैन।
ओहो
अब नेपालमा होला एक दुईवटा अर्गनाइजेसन मात्र होला क्या त्यस्तो जसले चाहिँ त्यो रिक्वायरमेन्ट फुलफिल गर्न सक्छ।
ओहो
ओ हुम्ला अब मैले कन्टेक्समा देख्दा चाहिँ अब हुम्लाबाट एक दुईजना भाइहरू चाहिँ जस्तै अर्गनाइजेसनमा आउनु भएको थियो, उहाँहरूले त केयर पाउनुभयो, बट त्यो सबैको सिचुएसन त्यस्तो नहुन सक्छ। अब त्यो सिनेरीमा भएको मान्छेले त अब आफ्नो बेसिक लाइफ खाने, खाना खाने अनि त्यो एउटै रुममा बसेर आफ्नो लाइफ सिधाउनु बाहेक केही पनि हुँदैन क्या।
ओहो,
त्यो हुम्लाको कन्टेक्स्ट सेकेन्डरी ट्रमा पनि हुनसक्छ।
अझ सेकेन्डरी ट्रमा भनौँ न होइन, ट्रमा।
जस्तै हुम्लामा भएको मान्छेलाई त पहिला उहाँहरूलाई त अब रिलिजियस बिलिभले सोसाइटी कन्सटेन्टली एकदम बाजिरहेको हुन्छ नि त।
हो हो।
अब मेरो छोरालाई यस्तो भयो भन्ने नै उहाँहरूले कसै एडजस्ट गर्ने भन्ने कुरा सोच्नै सकिरहनु भएको हुँदैन नि त। त्यो बेला त अब त्यो बच्चाले भनेको सेकेन्डरी ट्रमा, सेकेन्डरी डिसेबिलिटी चाहिँ त्यो बच्चालाई एकदम हुन्छ नै हुन्छ, किनकि उसले पनि एउटै कन्फाइनबाट सोचिरहेको हुन्छ नि त। अनि उसलाई नै आफू नै बोझ लाग्न पनि सक्छ त्यो सिनेरीहरूमा कि
एकदमै इम्पोर्टेन्ट कुराहरू तपाईँले गर्नुभयो यसमा पनि। अब तर एउटा स्कुल अफ थट हुनसक्छ, जस्तो यस्तो दुइटै हस्पिटलहरूले चाहिँ लोकल हस्पिटलहरूलाई स्किल ट्रान्सफर गर्न सक्छ। त्यो भएको हुनाले एकदमै एक फेजको त भनौँ न त्यो इन्टरभेन्सन त लोकल लेभलमा पनि हुनसक्छ नि त, त्यो एउटा स्कुल अफ थट हुनसक्छ। अर्को चाहिँ अब जस्तो नेपाल जस्तो जोग्राफिकल भनौँ न कुनै क्षेत्रमा हिली एरिया छ, त्यसमा चाहिँ अब व्हिलचेयरमा जानु पर्यो, थेरापीमा जानु पर्यो भने फेरि त्यहाँ पनि त्यो पनि एउटा उसमा छ।
समस्या छ।
भनेपछि हामीले विकासलाई अगाडि जोड्ने हो भने, अपाङ्गता भएको बालबालिकाहरूको समग्र विकासलाई अगाडि जोड्ने हो भने हामीले गहिरो छलफल गरेर अनि त्यसपछि निड बेसमा चाहिँ इन्टरभेन्सन प्रोग्रामहरू चाहिँ लानु पर्यो।
यस्तो नि गर्नु मिल्यो नि त। जस्तै हाम्रो त अहिले प्रोभिन्स लेभलमा गएको छौँ नि त हामी, ल ठिक छ त्यो जिल्लै जिल्लामा चाहिँ हामी पुग्न नसकौँला, त्यो नेपालको कन्टेक्समा अहिलेको सिनेरीमा पोसिबल नहुन सक्छ। जस्तो आफ्नो प्रोभिन्सको हेड क्वार्टरमा एउटा सेन्टर जस्तो चाहिँ राख्न सकियो नि त।
हो हो हो
त्यो भएपछि काठमाडौँ नै आउनु परेन नि, त्यो त्यहाँको मान्छेलाई त्यही भयो नि त।
हो
त्यसपछि चाहिँ अब उनीहरूले रिकमेन्ड गरेर कता पठाउने भन्ने कुरा चाहिँ गर्नु मिल्यो।
हो
जस्तै हाम्रो 7 प्रोभिन्स छ, उहाँहरूको जस्तै हेड क्वार्टर त अलिकति गाउँ दुर्गम भयो भने हेड क्वार्टर त समृद्ध छ नि त। त्यो हेड क्वार्टरमा नै केही सर्टेन बजेट छुट्याएर के गर्न सकिन्छ कि, सेन्टर राख्न सकिन्छ कि, त त्यो पनि सकिएन भने एटलिस्ट एउटा डक्टर अथवा एउटा नर्स मात्र राख्न सकिन्छ कि, जसले आएर अब उहाँहरू हस्पिटल त जानुहुन्छ, प्राइभेट हस्पिटल त स्योर जानुहुन्छ, प्राइभेट हस्पिटलमा इन्फर्मेसन फ्लो गरेर यस्तो बच्चाहरूलाई चाहिँ यो सेन्टर छ, यहाँ चाहिँ हामी इन्फर्मेसन मात्र दिन्छौँ भने पनि ल केयर पनि दिन सक्नु भएन भने पनि इन्फर्मेसन मात्र दिन सक्यो भने पनि उनीहरूले हजुरले भने जस्तो कहाँ छ हस्पिटल त्यो त थाहा भयो नि त।
हो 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 हो
जस्तै हजुरले न्युरोको इक्जाम्पल दिनुभयो, एचआरडिसको इक्जाम्पल दिनुभयो, उहाँहरूले त लो कस्टमै गरिरहनु भएको छ नि त कुराहरू, उहाँहरूलाई त्यसको इन्फर्मेसन मात्र दिने सेन्टर भए पनि उहाँहरूलाई सजिलो भयो नि त।
हो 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 है।
अब त्यसको लागि फेरि त्यहाँको लोकल गभर्मेन्टलाई त्यसको बारेमा कति थाहा छ भन्ने कुरो भयो नि त।
हो, म मेन चाहिँ यहाँ चाहिँ अब लोकल गभर्मेन्ट चाहिँ त्यो पदमा आइसकेपछि मेरो देशमा मेरो समाजमा मैले बालबालिकासँग काम गरेँ आएँ, सिएफएलजी गभर्मेन्ट छ भनेपछि म चाहिँ आफू पनि इम्पावर हुनु पर्यो, त्यो जो लोकसेवा पास गरेर आउनुभएको मान्छे र त्यो चाहिँ संस्थामा चाहिँ कुन चाहिँले चाहिँ त्यो क्षेत्रमा काम गरिरहेको छ त्यो संस्थासँग पनि कोअपरेटिभ र कोलाबोरेसन भयो भने चाहिँ यसले चाहिँ 80% त्यस्तो बालबालिकाहरूको चाहिँ आन्सर दिन सक्छ जस्तो लाग्यो मलाई।
त्यसो गर्नु। तर अब त्यो हाम्रो रिप्रेजेन्टेटिभहरूको स्कुलिङ कस्तो छ भन्ने पनि भर पऱ्यो नि त। फेरि उहाँहरूले अब बच्चाहरूको सँग काम गर्ने घुलमिल हुने कोही छ, डिसेबिलिटी भएको सेक्टर देख्नु भएको छैन, त्यो कुराले पनि फरक पर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब हजुरले भने जस्तै डिसेबिलिटी अर्गनाइजेसनहरूले चाहिँ हुन्छ नि, अब एक एकजना गएर आफ्नो प्रपोजल राख्नु भयो भने सबै नै गएर यस्तो हाम्रोमा त यतिजना छ, उनीहरूलाई चाहिँ यति केयर चाहिन्छ भन्ने एउटा इन्टरेक्सन प्रोग्राम जस्तो गर्दा पनि सकियो।
हो हो होइन, किनभने यो त विद्यालय सहितको थेरापी सहितको चाहियो होइन, यो भयो। अब यो तपाईँलाई मैले अर्को एउटा प्रश्न गर्छु, तपाईँ इन्क्लुजिभ एजुकेसनमै पढ्नुभयो, तपाईँको अनुभव कस्तो छ त?
हजुर हजुर।
आफ्नो पियर ग्रुप छ नि नर्मल विदाउट डिसेबिलिटी भएको बालबालिकाहरूसँग पढ्दाखेरि तपाईँको अनुभव कस्तो छ?
यस्तो ओभरअल अब हेर्दा चाहिँ अब म चाहिँ अब जस्तै हुन्छ नि मेरो अर्गनाइजेसन नजिक पनि जसले मलाई सपोर्ट गरिरहेको थियो नि एजुकेसनमा, त्यो नजिक पनि एउटा स्कुल त थियो, उहाँ चाहिँ डिजेबिलिटी भएकोहरू मात्रै पढ्नुहुन्थ्यो। तर म चाहिँ अब हुन्छ नि डिफ्रेन्ट गरेर एउटा हाम्रो प्राइभेट स्कुलमा गएर पढेँ। खास त्यो मेरो डिसिसन त थिएन, त्यही पनि मलाई चाहिँ के त्यो बेला के अवेर गरायो भने तिमी सोसाइटीमै एडजस्ट हुनुपर्छ नि त, सो सेपरेट भएर पढिएर सोसाइटीलाई बुझिँदैन नि त, त्यहीँ गएर सोसाइटीमा लडेर साथीहरू बनाएर कम्युनिकेट गरेर हुने हो नि त कुराहरू।
हो हो
उनीहरूले फर्स्टमा एक्सेप्ट चाहिँ गर्दैन, किनकि उनीहरूको लागि त्यो डिफ्रेन्ट इन्भाइरोमेन्ट भयो।
हो हो भयो डेफिनेटली।
अब मेरो सिनेरियोमा पनि मैले हुन्छ नि डिफ्रेन्ट प्रब्लमहरू फेस गर्नुपर्ने हुनसक्छ, त्यहाँको इन्भाइरोमेन्ट एक्सेप्टेबल नहुन सक्यो, साथीहरूले पहिला मलाई एक्सेप्ट नगर्न पनि सक्यो। त्यो कुरा चाहिँ अब हामीले बच्चामा त्यो कुरा बुझ्दैनौँ नि त। अब बच्चामा सर्टेन ट्रमा चाहिँ हुन्छ, किनभने
दिनेश, मैले एकचोटि यहाँ रोकेँ। अनि त्यस्तो बेलामा चाहिँ तपाईँको अर्गनाइजेसनले कस्तो चाहिँ फेसिलिटेटिङ गर्थ्यो?
जस्तो हामी चाहिँ अब एटलिस्ट हामीलाई काउन्सिलिङ त हुन्थ्यो नि त, अहिलेको लेभलको एडभान्स काउन्सिलिङ नभए पनि एउटा प्र्याक्टिस त थियो नि त, केही तिमीहरूले अब यस्तो प्रब्लमहरू फेस गर्न सक्छौ, रेजिलेन्सको कुरा आयो नि त।
रेजिलेन्स बनाइन्थ्यो तपाईँ।
इनकेस कसैलाई अब केही हेल्प चाहियो भने you can talk to me भन्ने जस्तो कुराहरू हुन्थ्यो नि त, पर्सन अफ ट्रस्टहरू हुनुहुन्थ्यो नि त।
हो हो, पर्सन अफ ट्रस्ट। हो हो हो
त्यो भएर चाहिँ रेजिलेन्सी डेभलप भयो क्या। इनकेस कोही मान्छे त्यो रेजिलेन्सी डेभलप नभए उनीहरू डिप्रेसनमा जाने, आफूलाई आइसोलेट गर्ने त्यो सोसाइटीबाट, त्यो त एकदम हुन्छ नि त।
हो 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 हो
रेजिलियन्स भए पनि कति कुराहरू अब चाइल्डहुडमा चाहिँ त्यो रेजिलियन्स डेभलप गर्नु गाह्रै हुन्छ क्या। जति नै आफू एकदम पावरफुलै छु म सक्छु भन्ने सोचे पनि हुन्छ नि, एउटा कसैले पछाडिबाट सपोर्ट गरिरहेको छैन।
हो हो हो
जस्तै अब एउटा क्लासरुममा अब एकजना मात्र भएर बस्दाखेरि ऊमा साथीहरूसँग इन्टरेक्टै गरिरहेको छैन, क्लासरुममा मात्र हुन्छ, उसलाई बाहिर खेल्न सकिरहेको छैन भने त अभियसली त्यो ट्रमा त हुन्छ नि त। त्यसबाट भाग्नलाई त टिचरहरूको रोल पनि एकदम हुन्छ क्या। टिचरहरूले कसरी चाहिँ क्लासलाई ओरिएन्ट गर्नुहुन्छ,
गर्नुपर्छ भनेपछि त्यो ओरिएन्टेसन पनि टिचरहरूलाई।
अब टिचरहरूलाई कसरी गर्नु, जस्तै संस्थाले एउटा कुरा गर्ला अरे, जसबाट सोसाइटीमा आएपछि त स्कुलमा आएपछि टिचर्सहरू हो नि त, टिचर्सको माइन्डसेट चाहिँ कस्तो छ, उहाँहरूले मोटिभेट गर्नुहुन्छ हुँदैन, मसँगै पढेको साथीहरूले चाहिँ उहाँहरूले बुझाउनुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ एकदम भयो क्या।
हो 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 हो
टिचरहरूले अब कसरी चाहिँ क्लासलाई लग्नुहुन्छ, जस्तै क्लास टिचर हुनुहुन्छ उहाँहरूले कसरी चाहिँ ओरिएन्ट गर्नुहुन्छ कि स्टुडेन्टहरूलाई, त्यसले फरक पार्छ।
हो हो
किनकि बच्चामा त हामीले आफ्नै थट्स बनाउनु त होइन, सोसाइटीले थट्स बनाउनु, सोसाइटीबाट सिक्ने थट्सहरू हो नि त।
होइन।
When we are in अब 8 9 क्लासमा भएपछि हामीले आफ्नै थट डेभलप गर्छ, साथीलाई बुझाउनु खोज्छ होला। त्योभन्दा अब 3 4मा छ भने त हामीले त्यो सक्दैनौँ। टिचरको हुन्छ नि, टिचर र स्टुडेन्टको रिलेसनले पनि फरक पार्छ जस्तो लाग्छ। अनि स्कुल म्यानेजमेन्ट कस्तो छ क्या, त्यसले पनि फरक पार्छ नि त।
हो, भनेपछि त्यो ट्रेनिङहरू पनि, प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ पनि संस्थाले बेला बेलामा टिचरहरूलाई दिन्थ्यो, तपाईँले काम त्यो
दिनु पऱ्यो जस्तो त्यो दिन्थ्यो। अब यसो गर्नु पनि पऱ्यो। जस्तै हाम्रो बेला चाहिँ अब पहिला चाहिँ के पनि थियो नि, जस्तै टिचर्सहरूलाई पनि अर्गनाइजेसनहरू ल्याउने, यो एउटा टिचर जस्तै तपाईँहरूले चाहिँ यो बच्चाहरूलाई केयर गर्नुपर्छ भनेर छुट्याइदिने एक दुईजना टिचर,
घुमाउने। भनेपछि त्यो झन् इभिडेन्स बेस्ड प्र्याक्टिकलै सेसनहरू जस्तो पनि भयो कि।
हजुर सेसनहरू पनि भयो। अनि टिचरहरूलाई पनि बुझाउनुपर्छ, किनकि हामीले अब टिचर भन्दैमा उहाँहरूलाई सबै कुरा थाहा छ भन्ने पनि एज्युम गर्नु मिलेन नि त। किनकि उहाँहरूले त नर्मल स्टुडेन्टहरूलाई डिल गरिरहेको, ठ्याक्क पिपल विथ डिसेबिलिटी कसरी डिल गर्ने, त्यो सिम्पल सिनेरियो आएर कि एउटा अब जस्तै क्लास बढ्दै जान्छ नि त, क्लास त डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुन्छ।
हो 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 हुन्छ, हो हो,
अब जस्तै 3 4 5 6 7 को बच्चाहरूलाई एउटा क्लासमा हरेक वर्ष बस्न त मन लाग्दैन, एकजना स्टुडेन्टले गर्दा हामी पनि यहीँ बस्नु पऱ्यो भन्ने सिनेरियो त आउन सक्छ।
मन लाग्दैन, सक्छ।
त्यसो बेला स्टुडेन्टलाई कसरी ओरिएन्ट गर्ने एउटा सोल्युसन हुन्छ।
हो हो,
अर्को सोल्युसन के हुनसक्यो, जो डिसेबिलिटी भएको बच्चा छ उसलाई चाहिँ माथि जान सक्छ सक्दैन त, प्लस एक्सेसिबिलिटी कुरा छ, साथीहरूलाई पनि बुझाउनु पर्ने कुरा हुन्छ।
सक्दैन, एक्सेसिबिलिटीको कुरा आयो
तर कति बेला चाहिँ हामी एउटै क्लासमा बस्ने भने नि त्यो सिनेरियो आउन सक्छ नि त।
डेफिनेटली होइन, उहाँहरूको पक्षबाट।
सानो सानो इक्जाम्पल्सहरू, ठुल्ठुलो इक्जाम्पल्स भन्दा सानो सानो इक्जाम्पलहरू कुराहरू त अब त्यसले कति इम्प्याक्ट पार्छ भने त पछि देख्छ क्या त्यो।
सानो हो हो हो
त्यो एउटा एट्याचमेन्टको इस्युहरू भयो, सो त्यो सानो सिनेरियोले पछि कति इम्प्याक्ट पर्छ भनेर पछि देखिन्छ क्या। जस्तै त्यो चाहिँ 18 प्लसमा देखिने कुराहरू भयो क्या।
हो हो
अब कलेजमा उसले कसरी कोप गर्छ भन्ने चाहिँ त्यो फर्स्ट स्कुल एक्सपिरियन्सले फरक पार्ने भयो क्या।
हो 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 होइन। जस्तो अब तपाईँ राइट बेसमै गर्नुभयो, अहिले ब्याचलर साइकोलोजीबाट सकाउनु भएको तपाईँले होइन, सकाउनु भयो कुन कलेजबाट?
हजुर, मैले त के एन्ड के
केएनके कलेज होइन, ओके। अनि मैले एउटा यो सोध्नै पर्ने मेरो कार्यक्रममा म सोध्छु, तपाईँ रिलेसनसिपमा सम्बन्धमा हुनुहुन्छ दिनेश?
अहिले सम्बन्धमा छैन, बट इन्टरेक्सनहरू च्याटिङ यताउता गरिन्छ, अहिले त छैन।
अहिले सम्बन्धमा हुनुहुन्न होइन, ओके।
छैन।
अहिले चाहिँ यसमै फोकस भइराख्नु भएको छ, मतलब कि आफ्नो करियरमा यसमा साथीहरू चाहिँ हुनुहुन्छ, तर यस्तो एकदमै त्यस्तो सम्बन्ध नै भनेको चाहिँ त्यस्तो डेभलप भएको छैन होइन।
हजुर, छैन, त्यो छैन।
यो पनि एउटा प्याराडाइम भएको हुनाले होइन मैले यहाँ सोधेँ। जस्तो अर्को अब अहिले हामीले अहिलेको यो माहौल होइन, जस्तो जेनजेडको पुस्तामा जाउँ न, तपाईँ पनि त्यही पुस्तामा होइन, जेनजेडको पुस्तामा जाँदाखेरि जुन यो देशमा भयो अस्ति चाहिँ अब कार्यक्रम गर्न भनेर जुन कोअर्डिनेसन गर्नुभएको छ, नामै लिनु पर्दाखेरि रक्षाबम होइन, अनि त्यसपछि मिराज ढुङ्गाना, अनि त्यसपछि प्रवेश दाहाल होइन, उहाँहरूले चाहिँ एउटा समझदारी लिएर काठमाडौँ महानगरपालिकामा चाहिँ त्यो चाहिँ लेटर लिएर गृहको पनि गरेर चाहिँ एउटा भनौँ न शान्तिपूर्वक राइट टु एक्सप्रेसन भनेर, किन भन्दाखेरि युएनसिआरसीलाई 19 उसमै नै यो 40मा नै हामीले चाहिँ 1990मा नै नेपाल सरकारले चाहिँ अनुमोदन गरिसकेको हुनाले त्यो चाहिँ एउटा लिएर जानुभयो त्यो आवाज होइन।
जेनजी
अब मैले चाहिँ तपाईँलाई ठ्याक्कै गर्दाखेरि संयुक्त अन्तर्राष्ट्रिय सङ्घको बालबालिकाहरूको अन्तर्राष्ट्रिय सन्धिलाई चाहिँ नेपालले अनुमोदन गरिसकेको छ होइन। त्यसपछि सिएफएलजी अघि लोकल गभर्मेन्ट पनि एकदम स्ट्रङ छ, त्यसलाई चाहिँ हेर है, बालबालिका चाहिँ हाम्रो चाहिँ कर्णधार हुन् होइन, यिनीहरूको चाहिँ हामीले चाहिँ साइन्टिफिक तरिकाले चाहिँ यिनीहरूको आवाजहरूलाई बुझ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ जुन यो ताकी ताकी त्यतिखेरको सरकारले चाहिँ भनौँ न स्कुलको ब्याग बोकेको बालबालिकाहरूलाई चाहिँ गोली हान्यो होइन, त्यो त एकदमै मानव अधिकारको चाहिँ पराकाष्ठाबाट पनि एकदमै त्यो एकदम भनौँ न निन्दनीय काम हो जस्तो लाग्यो होइन। जस्तो अब काठमाडौँ महानगरपालिकाकै प्रिमेसेसमा भएको त्यो कुरालाई सिएफएलजी गभर्मेन्टले पनि उठाएन। नेपालमा बालबालिकाको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू छ होइन, जसले चाहिँ त्यो ट्रिटीलाई चाहिँ उ गरेको छ, त्यसैको ट्रिटीमा मैले काम गरेको छु है भनेर चाहिँ यहाँ फन्डहरू आइरहेको छ, काम गरिरहेको छन् होइन।
हजुर,
यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र तपाईँको साथीहरू जो अहिले पनि कोअर्डिनेटरको रूपमा हुनुहुन्छ, यही कार्यक्रमबाट बिएलसँग बालबालिका भन्ने कार्यक्रमबाट चाहिँ के चाहिँ एउटा चाहिँ सम्बोधन गर्न चाहनुहुन्छ दिनेश?
जस्तै हजुरले त्यो जेनजी सेप्टेम्बर 8 सेप्टेम्बर 9 कुरा गर्नुभयो, त्यो बेला चाहिँ कोही पनि रेडी थिएन जस्तो लाग्यो क्या।
हो हो।
जो प्रोटेस्ट गर्न आउँदै हुनुहुन्छ नि उहाँहरूले पनि शान्तिपूर्ण नै हुन्छ नै भन्ने सोचिरहनु भएको थियो। यति धेरै एस्केलेट हुन्छ भने कसैले पनि सोचेन। गभर्मेन्ट पनि यो प्रोटेस्टको लागि हुन्छ नि अरू पोलिटिकल मुभमेन्ट जसरी ट्रिट गरिदिनु भयो क्या। त्यहाँ चाहिँ हजुरले भने जस्तो बच्चाहरू आइरहेछ, स्कुल युनिफर्ममा छ भनेर सेक्युरिटी फोर्सेसहरूलाई पनि त्यति धेरै थाहा भएन। उहाँहरूले चाहिँ अब सिधै ताकी ताकी निधारमै हानिरहनु भएको छ।
हो हो।
त्यो चाहिँ अब के भयो भने गभर्मेन्ट पनि रेडी थिएन कि यति ठुलो मासमा हुन्छ। जस्तै योभन्दा अगाडि त्यो दुर्गापुर प्रोटेस्ट भएको थियो नि, त्यसै नै त्यही सिनेरियोको प्रोटेस्ट भनेर उहाँहरूले बुझेर सेक्युरिटी फोर्सेसहरूले त्यसरी नै गोलीहरू ताक्नुभयो क्या, बच्चाहरू आइरहेछ भन्ने उहाँहरूले बुझ्नुभयो। यसमा चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्थ्यो भने स्टेजेसहरू हुन्छ नि त ब्रेक गर्ने, अब माइकिङहरू गरेर हुन्छ अथवा फोराहरू गरेर हुन्छ नि, त्यस्तो गर्नुपर्ने। यसमा चाहिँ अब सबै गभर्मेन्ट एजेन्सीहरू पनि चुक्नुभयो, जस्तै लोकल गभर्मेन्ट पनि चुक्यो जस्तो लाग्छ कि। जस्तो लोकल गभर्मेन्टहरूले अथवा एक्टिभिस्टहरूले हुन्छ नि यो के जल्यो के जलेन भन्दा पनि चाइल्डको इस्यु कतिजना बित्यो नि त, उनीहरूको इस्युलाई चाहिँ अगाडि फरवर्ड राख्नुपर्नेमा चाहिँ उहाँले राखी पनि रहनु भएको छ, तर केही कुरा पनि चुके जस्तो लाग्छ कि।
अब मैले अझै तपाईँलाई यहाँ स्ट्रेट एकदमै सिधै सोद्धाखेरि चाहिँ जो अहिले जो साथीहरू हुनुहुन्छ नि जेनजीकै साथीहरू जो कोअर्डिनेट गरिरहनु भएको छ, अघि मैले नाम लिएको रक्षाबम, मिराज ढुङ्गाना, प्रवेशद्वारहरूलाई होइन, चुक्यो थाहा छ, तर उहाँहरूले त यो राइट्सलाई युएनसिआरसीको प्रोटोकललाई सिएफएलजी गभर्मेन्टको धारलाई टेकेर उहाँहरूले त अन्तर्राष्ट्रिय अदालतमा जान पाउने छ नि त, यो त ट्रिटी त छ नि त उहाँहरूले त, किनभने उहाँहरूसँग इभिडेन्स पनि छ।
हजुर,
हाम्रो यो आन्दोलनलाई सबैले पहिला 2046 सालभन्दा अगाडिमा पनि बालबालिकाहरू प्रयोग भएका थिए, तर त्यतिखेर मिडियाहरू यति धेरै थिएन, अहिले त ट्रान्सपेरेन्सी भइरहेको छ होइन, इभिडेन्स छ नि त। अब चाहिँ कसरी जाँदाखेरि चाहिँ यो चाहिँ एकदमै घोर भर्त्सना गरेर कसरी जाँदाखेरि चाहिँ यो राम्रो हुन्छ? तपाईँलाई मैले चाहिँ यो प्लेटफर्मबाट चाहिँ उहाँहरूलाई केही सम्बोधन गर्नुहोस् भनेर।
जस्तै यसमा चाहिँ के पनि भन्नु जस्तै हुन्छ नि, जो मिडियाहरूले जे रोल प्ले गर्नुपर्ने थियो नि उहाँहरूले के जल्यो, कसको कति इन्सुरेन्समा कति खर्च भयो भने त्यस्तो न्युजहरूलाई चाहिँ उहाँले प्रायोरिटीमा राख्नुभयो नि त। जस्तै कतिजना मरे, के भएर मरे, कसले गोली ताक्यो, कसको आदेशमा भन्ने कुराहरू चाहिँ भएन नि त। हामीले एटेन्सन चाहिँ कहाँ दिइरहेछ भन्ने भएर क्या। जस्तै अहिले भने जस्तो अर्गनाइजेसन न्युज मिडियाहरूले यो सिरियस इस्युलाई पनि लिनु भएन। गभर्मेन्ट के फर्म हुन्छ, अब चाहिँ के हुन्छ, को मन्त्री बन्छ अथवा के हुन्छ भन्नेमा बढी प्रायोरिटीमा गयो क्या।
त्यही त, त्यो त पछाडिको भयो होइन, तर यो त एकदमै सिरियस र ह्युमन राइट्सको चाहिँ ब्रुचुअल चाहिँ यो एस्पेक्ट हो क्या। यो कुरालाई चाहिँ मैले तपाईँलाई अझै भन्दाखेरि अझै पनि यो त आन्दोलन गइरहेको छ नि, जुन तपाईँको साथीहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अझै पनि ढिलो भएको छैन नि त। यो कार्यक्रमबाट चाहिँ यो इस्युलाई चाहिँ कसरी प्रस्तुत गर्न भनेर तपाईँले सल्लाह दिनुहुन्छ?
उहाँहरूले चाहिँ अब के गर्न सक्नुहुन्छ भने जस्तै इन्टरनेसनल कोर्टमा चाहिँ उहाँहरूले अब हुन्छ नि एभिडेन्सहरू हाम्रो सबै छ, उहाँहरूले चाहिँ अब एज अ लोकल गभर्मेन्टको उपमेयरको तर्फबाट पनि उहाँहरूले यो कुराहरू लिएर जान सक्नुभयो, अथवा उहाँहरूको एलायन्सबाट एउटा लेटर लेखेर कारवाही छिटोभन्दा छिटो होस् भनेर गभर्मेन्टको थ्रुबाट पनि जान सक्यो नि त।
हो हो।
किनकि अब अहिले गभर्मेन्टले छिटो एक्सन लिँदैन, किनभने गभर्मेन्टको अहिले जाँचबुझ आएको छ, त्यसको रिपोर्ट आएपछि मात्र उनीहरूले एक्सनमा लिन्छ नि त। तर यो बच्चाहरूको जुन बित्नु भयो नि उहाँहरू जसलाई मारियो नि, बित्नु भन्दा मारियो नि त उहाँहरूले, त्यो मारेको चाहिँ इनिसियल्ली एड्रेस गर्नलाई चाहिँ अब म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो केसलाई चाहिँ अब इन्टरनेसनल अदालतमा हो जसो पनि लग्नु पऱ्यो, थ्रु the government लग्नु पऱ्यो कि उहाँहरूले अब आफ्नै ग्रुपबाट अब युएनलाई कन्ट्याक्ट गर्ने हो कि इन्टरनेसनल कम्युनिटीलाई कन्ट्याक्ट गर्ने हो कि लगेर जो जसले आदेश दिएको छ उनीहरूलाई चाहिँ अब पनिस गर्नु पऱ्यो according to the law.
पर्यो पर्यो हो, बनाएर हो। किन भन्दाखेरि कुनै पनि गभर्मेन्ट त्यो बेलाको जो हुन्छ, जसको चाहिँ गभर्मेन्ट हुन्छ, त्यो नै एकाउन्टेबिलिटी हुनसक्छ क्या, त्यो नै एकाउन्टेबिलिटी सरकार हो क्या त्यो बेलाको।
हजुर हजुर
किन भन्दाखेरि पछि यो बनेको सरकार त अन्तरिम सरकार हो, घटना चाहिँ त्यो छ नि त, गभर्मेन्ट त उसको हो नि त।
हजुर
भनेपछि चाहिँ जस र अबजस त उसले त लिनुपर्छ होइन।
पर्छ।
त्यो भएको हुनाले अहिले तपाईँले जुन यो भन्नुभयो नि दिनेश, रक्षाबम होइन, त्यसपछि हाम्रो मिराज ढुङ्गाना होइन, उहाँहरूले चाहिँ एउटा कोअर्डिनेसन फर्म राखेर सिएफएलजी गभर्मेन्ट, किनभने घटना चाहिँ काठमाडौँ महानगरपालिकामा भएको छ। हामीले त के अरे यो चाहिँ भौतिक क्षति त हामी फेरि बनाउँछौँ, तर स्कुलको ब्यागमा बोकेको बसेको बालबालिकाहरू जसले चाहिँ साधारण तरिकाले राइट टु एक्सप्रेसन युएनसिआरसीको अवधारणालाई लिएर, किन भन्दाखेरि मैले तपाईँलाई यहाँ किन जोड्न खोजेको भन्दाखेरि जो बालबालिकाहरू अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन्, त्यो बालबालिका एकछिन चाहिँ कुनै ठाउँमा रोयो मात्रै भने पनि पुलिसले लगेर पेरेन्ट्सलाई गर्छ।
हजुर हजुर
त्यही भएर त्यो देश डेभलप छ, राइट टु एक्सप्रेसन तपाईँलाई होइन त्यो छ।
हजुर
भनेपछि हामीले अब यो जेनजी पुस्ताले यो कुरालाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेन भने चाहिँ के हुन्छ त, यो उहाँहरूले चाहिँ जुन चाहिँ यो पुस्तान्तरणको पनि एउटा यो आन्दोलन हुनसक्छ। किन भन्दाखेरि कतिजनाको अहिले बालबालिकाहरू जो चाहिँ अस्ट्रेलिया गइरहनु भएको छ, अमेरिका गइरहनु भएको छ, बालबालिका त्यहाँ पढिरहनु भएको छ, किन उहाँहरू नै साइन्टिस्ट बनिरहनु भएको छ, किन भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ युनिभर्सल राइट थाहा छ, उहाँहरूले चाहिँ आफ्नो सूचनाको हक प्रयोग गर्नु भएको छ।
हजुर
भनेपछि यो कुरा चाहिँ मैले पनि as a child right activist यो चाहिँ कस्तो भन्दाखेरि मैले 2046 सालको त्यो जुन त्यो क्रान्ति गरेर आएको भन्ने आन्दोलन हुन त म कुनै पनि क्रान्तिलाई म विश्वास गर्दिनँ, बालबालिका जहाँ दुरुपयोग भएका छन् होइन। अब त्यहाँ त हामीले यति मिडियाको कुराहरू पनि थिएन, त्यतिखेर कति मरे भन्ने हामीले सुन्थ्यौँ मात्रै एफएमहरूमा।
हजुर
अहिले त हामी यहाँ भएको त सबैले वर्ल्डले हेरिराखेको छ नि त। यसलाई चाहिँ नेपालले किन भन्दाखेरि हामीले त्यो ट्रिटीलाई चाहिँ अनुमोदन गरिसकेको छौँ होइन।
हजुर।
भनेपछि भोलि अर्को सरकार बन्यो भने पनि त विदेशले चाहिँ हाम्रो विदेशी यो अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपालको चाहिँ त्यतिखेर आफ्नो त्यो चाहिँ कहाँ हुन्छ त नेपालको अस्तित्व?
जस्तै नेपालको कन्टेक्समा चाहिँ हुन्छ नि, बच्चाहरू चाहिँ फर्स्ट भन्ने कुरा चाहिँ रहने रहेछ भने चाहिँ यो सिनेरियोले देखायो कि बच्चाहरू फर्स्ट भइदियो उनीहरूले जस्तै हुन्छ नि यो इन्सिडेन्टलाई एकदम गम्भीर लिन्थे।
हो
जस्तै child right activist, child right बच्चाहरूकै अर्गनाइजेसनहरूले पनि त्यति ठुलो पहल गरेर देखिँदैन क्या यो सिनेरीमा।
हो हो देखिँदैन। हो हो
जस्तै हुन्छ नि उनीहरूको अरूहरूले अब गभर्मेन्टको सोध्ला पनि के सोध्ला, तर उनीहरूको फर्स्ट प्रायोरिटी चाइल्ड हो नि त। जस्तै रिपुटेबल अर्गनाइजेसनहरू छन् नेपालमा चाइल्ड राइटको बारेमा अब आफूलाई एक्टिभिस्टहरू भन्छन् भने उनीहरूले चाहिँ यो सिनेरीलाई लगाएर त्यो हुन्छ नि जसले जेनजीमा लिड गर्नु भएको छ नि उहाँहरूलाई पनि बुझाउनु पर्ने कुरा सिनेरी चाहिँ हुनसक्थ्यो।
हो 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 हो
एउटा पेपरमा एउटा विज्ञप्ति निकालिदिएमा चाहिँ धेरै कुरा हुँदैन नि त, जस्तै उहाँहरूले गएर एप्रोच गर्नु पऱ्यो नि त।
हो हो।
अनि हाम्रो अब ठ्याक्कै हेर्दा हामी पोलिटिकल मोटिभतिर गयो क्या, बच्चाहरूलाई कसरी सेफ गार्ड गर्ने भन्ने त्यो कुराहरू बुझाउन हामीले नसके जस्तो लाग्छ। त्यो सिडिओहरूलाई पनि त्यो ज्ञान रहने रहेछ। अब हुन्छ चाइल्ड फर्स्ट भन्ने कुराहरू चाहिँ उहाँहरूलाई भएन क्या, उहाँहरूले चाहिँ एउटा अर्डरमा मात्र लाग्नुभयो।
ल अब यो चाहिँ एउटा कोअर्डिनेसन टिमलाई भन्यो। तपाईँ काठमाडौँ महानगरपालिकामा यो घटना भएको छ, काठमाडौँ महानगरपालिकाको मेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हुन्छ नि अब काठमाडौँ महानगरपालिकामा उहाँहरूसँग लिगल टिमहरू पनि एकदम राम्रो छ, त्यो कुरा हामीले धेरै इभेन्ट इन्सिडेन्टहरूमा देखिरहेको छौँ। उहाँहरूले चाहिँ यो कुरालाई हुन्छ नि अब काठमाडौँ महानगरपालिकामा त्यस्तो ठुलो यसमा हुन्छ नि के प्रेस रिलिज अथवा केही कन्फरेन्सहरू केही त भएको छैन। फर्स्टमा यो सिनेरियो चाहिँ काठमाडौँभित्रै भएको भएर उहाँहरूले चाहिँ हुन्छ नि त्यो इमिडिएट एक्सन पछि चाहिँ अब किन आफूले चाल्ने पर्ने कदमहरू चाल्नु भएन भन्ने कुरा सोध्न चाहन्छु एउटा चाहिँ होइन, कि उहाँहरूसँग बढी रिसोर्सेस छ, बढी मेन पावर सबै गर्दाखेरि उहाँहरूले चाहिँ अब घटना भइसकेपछि पनि क्विक एक्सन लिनु त उहाँहरूले हो नि त, उनीहरूको जुडिसनभित्र पऱ्यो नि त,
हो हो सिएफएलजीको त त्यो गभर्मेन्ट छ।
त्यो पऱ्यो नि त। उहाँहरूले चाहिँ अब गर्नुपर्ने रेस्पोन्स चाहिँ चुक्नु भयो जस्तो लाग्छ क्या।
हो
उहाँहरूले अब महानगरले गर्नुपर्ने काम भन्दा नि अब पोलिटिकल्ली मोटिभ भएर कुराहरू आएको जस्तो लाग्छ। यो जस्तै यो खास अब त्यो त्यहाँको सोसल डिपार्टमेन्टहरूले इन्डिपेन्डेन्टली काम गरेर उनीहरूले यो इस्युलाई अगाडि बढाउनु पनि सक्थे, त्यो कुरा नभएकै हो कि। यस्तो कुरामा उहाँले क्विक रेस्पोन्स दिन सक्नुहुन्थ्यो। जस्तै फर्स्ट डेमा जे भयो नि त्यसपछि अब काठमाडौँ महानगरले
तुरुन्तै प्रेस रिलिज गर्नु पर्थ्यो,
प्रेसर गर्नुपर्छ, गभर्मेन्टलाई प्रेसर गर्नु सक्नु पर्थ्यो कि।
सक्नु पर्थ्यो होइन। उहाँको प्रेस रिलिज अनि त नेपाल वर्ल्डभरि फर्केर रहेका नेपालीहरूले हेर्थे नि।
अब जस्तै हुन्छ नि हाम्रो बालेन शाह मेयर हुनुहुन्छ, उहाँको त इम्प्याक्ट एकदम ठुलो छ नि त।
छ
एउटा दुई तिन लाइन लेख्दैमा उहाँहरूको इम्प्याक्ट पनि देखिन्छ नि त।
हो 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 होइन, उहाँको तपाईँलाई मैले यसो हेर्दाखेरि तेरो भरौटेहरूको पो बा भइस् त भनेर त्यो स्ट्याटस आयो।
जस्तै
तर यो चाहिँ युएनसिआरसीको ट्रिटीलाई ब्रेक गरेको हो, अब एकजुट हौँ भनेको भए चाहिँ यो चाहिँ मानव अधिकारको धारलाई पनि टेकेर चाहिँ गरेको चाहिँ एडभोकेसी हुन सक्थ्यो।
यस्तो उहाँलाई अब त्यो ठ्याक्कै हुन्छ नि, उहाँलाई जसले एडभाइस गर्दै हुन्छ नि उहाँ चाहिँ अब त्यो पर्सपेक्टिभमा जानु भएन जस्तो चाहिँ लाग्यो कि।
हो हो।
उहाँलाई कसैले त्यो अवेर गरेर एउटा हुन्छ नि बच्चाहरू मरेर यो प्रोटोकलमा पनि हामी जान सक्छौँ, यो भएपछि त क्विक लिगल रेस्पोन्स हुन्छ भन्ने कुरा उहाँलाई थाहा भइदियो। उहाँले एउटा स्ट्याटस हाने भए पनि त्यो ग्रुपहरू हुन्छ नि, जो जो चाइल्ड राइट्स ग्रुपहरू हुन्छ, एक्टिभिस्टहरूलाई पनि यो कुरा हाइलाइटमा पर्थ्यो कि। अब हाम्रो त्यो चाइल्ड फर्स्ट भन्दा पनि who takes the power भन्ने पावर फर्स्टमा चाहिँ बढी भएर चाहिँ नभएको क्या।
power फर्स्टमा
उहाँले अब एज अ कमन सिटिजन पनि हामीले यो कुरा बुझिरहेको छैन कि चाइल्ड फर्स्ट भन्ने कुरा नबुझेर पनि यो एउटा सोसाइटीको इक्जाम्पल त यो भएको नि त।
हो है, एकदमै राम्रो एउटा यो आफ्नो विचार प्रकट गर्नुभयो। हामी चाहिँ अब यो भनौँ न बिएलसँग बालबालिका कार्यक्रम अन्तर्गत आज चाहिँ हामीले जो गेस्ट बोलाएको थियौँ दिनेश खनाल होइन, उहाँ चाहिँ जेनजेड समूहमा पनि बस्नु पर्नुहुन्छ। त्यसपछि चाहिँ कम्प्लेक्स एउटा डिसेबिलिटीको त्यो प्याराडाइमलाई चाहिँ साइन्टिफिक इन्टरभेन्सन भइसकेपछि उहाँले चाहिँ आफूलाई चाहिँ क्वालिटी लाइफमा पनि शिक्षासहितको थेरापीले चाहिँ उहाँलाई चाहिँ उमेर अनुसारको चाहिँ एउटा भनौँ न क्वालिटी अफ लाइफ मा चाहिँ उहाँ आउनुभयो र अहिले हाम्रो आज कार्यक्रमको चाहिँ एउटा गेस्टको रूपमा पनि आउनुभयो। यसको लागि चाहिँ म एकदमै तपाईँलाई हृदयदेखि कार्यक्रमको प्रस्तुता र यो बिएल ब्रेक लिङ्क कार्यक्रमको परिवारबाट चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। तपाईँको केही भन्नुपर्ने केही छ हाम्रो कार्यक्रमलाई?
जस्तै अब एज अ चिल्ड्रेन प्रोग्राम हो नि त यो। जस्तै जो जसले हुन्छ नि अब यसमा गोली लगाएर घाइतेहरू हुनुभयो नि उहाँहरूलाई पनि हुन्छ नि पछि यो मुभमेन्ट सकेपछि उहाँहरूलाई पनि अब के गरेर एसिस्टेन्स दिन सकिन्छ भने उहाँहरूको भोइस सुनिने गरे केही पोजिसन दिएर हुन्छ, उहाँहरूलाई ट्रिटमेन्ट दिएर हुन्छ, त्यो चाहिँ गर्नु पऱ्यो कि। किनकि उहाँहरू त अन्डर 25 हुनुहुन्छ नि त, सबै अन्डर 25मै हुनुहुन्छ। त्यही भएर जो जो उहाँहरू घाइते हुनुभयो नि उहाँहरूले नि अब सम फर्म अफ डिसेबिलिटी भइसक्यो उहाँहरूको ट्रिटमेन्टको लागि अब उहाँहरूको भोइस रेज गर्ने कुरामा चाहिँ एकदम हुनु पऱ्यो। किनकि जो गोली लागेको छ नि त्यो ठ्याक्कै त पावरमा त पुग्दैन नि त, लिड त अर्कैले गरेर हुन्छ नि त, गोली खाने एउटा हुन्छ, लिड गर्ने अर्कै हुन्छ नि त। सो उनीहरूको भोइसलाई पनि सँगै लगेर जानु चाहिँ पऱ्यो, कलेक्टिभ भोइसै हुनु पऱ्यो।
कलेक्टिभ भोइस आउनु हस्, धन्यवाद दिनेश।
हस्, thank you.